एकै समयमा क्लाइटोरिस र जी स्पोटलाई कसरी खेलाउने, आज म एकदमै रोचक र महत्त्वपूर्ण विषयमा कुरा गर्न जाँदैछु। महिलामा मल्टीपल अर्ग्याज्म भनेको के हो, मल्टीपल अर्ग्याज्म महिलामा कसरी आउँछ, मल्टीपल अर्ग्याज्म आउँदाका सङ्केतहरू के के हुन्, के के गर्छन् यस्तो बेलामा महिलाले, यो सब कुराहरू एकैसाथ कसरी ल्याउने सम्भावना हुन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। भिडियो लामो छ, तपाईले पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिला अर्ग्याज्म भनेको के हो? महिलाको यौन सुखको चरम अवस्था हो अर्ग्याज्म भनेको, जसलाई हामीले क्लाइमेक्स पनि भन्दछौँ। यो अर्ग्याज्म भएको बेलामा महिलाले विभिन्न किसिमका व्यवहारहरू तपाईलाई देखाउँछ। पुरुषको शरीरमा एकपटक आएको इरेक्सन डिस्चार्जपछि केही समयका लागि रोकिन्छ, स्खलनपछि यौन उत्तेजना हराउँछ र केही समयपछि पुनः यौन उत्तेजना आउँछ। पुरुषमा यो अर्ग्याज्मपछि एक रिफ्र्याक्टरी पिरियड हुन्छ, जसमा केही समयसम्म उनी फेरि उत्तेजित हुन सक्दैनन्। तर महिलाको शरीर अलिक फरक हुन्छ। महिलामा यति लामो समयसम्म विश्रामको आवश्यकता पर्दैन। त्यसैले महिलाले एक यौन सत्रमा धेरै पटक अर्ग्याज्म गर्न सक्छन्। केही सेकेन्डमा नै उनको दोस्रो तेस्रो अर्ग्याज्म सुरु हुन सक्छ। उनकोमा तपाईले पेनिट्रेसन गरिरहेको समयमै कयौँ पटक अर्ग्याज्म आउन सक्छ। यो नै मल्टीपल अर्ग्याज्म हो। एउटै समयमा बारम्बार चरम आनन्दको अनुभव गर्नु वा एकै पटकको यौन कार्यको तयारीमा धेरै पटक यौन उत्तेजना वा चरम सुखमा पुग्नु नै मल्टीपल अर्ग्याज्म हो। महिलामा मल्टीपल अर्ग्याज्म कसरी आउँछ त, यो विषयमा कुरा गरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यौन कार्यको समयमा महिलाको मानसिक अवस्था एकदम राम्रो हुनुपर्छ। मानसिक तनाव हुनु हुँदैन, मतलब उनी मनभित्रैदेखि यौन कार्यको लागि तयारी हुनुपर्छ। उनले पूर्ण रूपमा आफूलाई यो ठाउँमा सुरक्षित भएको महसुस गरिन् भने मात्र उनी रिल्याक्स हुन सक्छन्। त्यसैगरी यो कार्यमा भाग लिने पुरुषले पनि उनलाई माया गरेको र विश्वास गरेको हुनुपर्छ र उनको मनमा यो विश्वास जाग्नुपर्छ। यसैगरी अर्को कार्य भनेको उनीसँग गरिने फोर प्लेको कार्य पनि एकदम मजादार हुनुपर्छ। फोर प्ले पनि उनले चाहे जस्तो गरी धेरै बेर लगाएर गर्नु आवश्यक हुन्छ। फोर प्लेमा यो दुईवटा अङ्गहरूलाई राम्रो तरिकाले खेलाउन र चलाउन जान्नुपर्छ, जसको नाम क्लाइटोरिस र जी स्पोट पोइन्ट हो। क्लाइटोरिस र जी स्पोट कस्तो अङ्गहरू हो, यसमा के के कुरा फरक छन्, यो विषयमा जानौँ है त। क्लाइटोरिस भनेको महिलाको यौन कार्यका लागि शरीरको सबैभन्दा संवेदनशील अङ्ग हो। यसमा लगभग 8000 भन्दा बढी नर्भ फाइबरहरू आएर जोडिएका हुन्छन्। तपाईले यौन कार्यको बेलामा निहालेर हेरेमा क्लाइटोरिस बाहिर देखिन्छ, सानो टुप्पो जस्तो हुन्छ र इरेक्सनको बेलामा केराउको दाना जस्तो देखिन्छ। यसको 90% भाग भेजाइनातिर गएको हुन्छ वा जी स्पोटतिर भित्रतिर गएको हुन्छ भने यसलाई स्पर्श गर्दा महिलालाई धेरै सुखद आनन्दको अनुभूति हुन्छ। त्यसैगरी जी स्पोट भनेको योनिको भित्र हुन्छ, बाहिरपट्टि ओठको भागबाट भित्रतर्फ अगाडिको भागमा, भित्रतर्फ अगाडि माथिल्लोपट्टिको भागमा रहेको हुन्छ। यो योनिको मुखबाट करिब 1.5 देखि 2 इन्च भित्रतिर हुन्छ। यसमा तपाईको औँलाले स्पर्श गर्दा थोरै खसखसाउने खस्रो भुवादार जस्तो ठाउँ भेटिन्छ। यो भाग खास गरी ओखरको दानाको बाहिरी भाग जस्तो हुन्छ, जुन भाग अति संवेदनशील हुन्छ। यौन उत्तेजना दिने सबै भागका नर्भ यही जी स्पोटमा आएर जोडिएका हुन्छन्। जी स्पोट उत्तेजित हुँदा महिलाको शरीरमा भिन्न किसिमको गहिरो आनन्द वा मजा मिल्छ। यस्तो आनन्द भएको बेलामा महिलाको शरीरमा सामान्य कम्पन उत्पन्न हुन्छ। यदि यी दुवै अङ्गलाई एउटै समयमा उत्तेजित गरियो भने मल्टीपल अर्ग्याज्म उत्पन्न हुन्छ। त्यसैले तपाईले यो कार्यको बेलामा यो दुवै अङ्गलाई एकै पटक चलाउने खेलाउने गर्नु राम्रो हुन्छ। क्लाइटोरिस र जी स्पोट पोइन्ट दुवैलाई एकैसाथ कसरी चलाउने खेलाउने भन्ने विषयमा चार महत्त्वपूर्ण तरिकाहरू यस्ता छन् जुन तपाईले यौन कार्यको बेलामा गर्नै पर्ने हुन्छ। सबैभन्दा पहिला धेरै राम्रो फोर प्ले गर्नुपर्छ। फोर प्लेको कार्यमा सबै कुराहरू गर्दै तपाईले क्लाइटोरिसलाई हल्का तरिकाले र माया गर्दै टच गर्नुहोस्। फोर प्ले कसरी गर्ने भनेर मैले पहिला भिडियोमा बताइसकेको छु, तपाईँ फोर प्ले सम्बन्धी भिडियोमा हेर्न सक्नुहुन्छ। यसैगरी जी स्पोटलाई सही तरिकाले कसरी उत्तेजित गर्ने, यसको लागि तपाईले हातको मिडिल फिङ्गर, यो दुईटा औँला मिडिल फिङ्गर र इन्डेक्स फिङ्गरलाई हल्का तरिकाले भेजाइनाको भित्र लैजाने र यो औँलालाई कम या भने जस्तो वा कम भने जसरी यसरी माथितिर तपाईले यसरी गर्ने। यस्तो मुभमेन्ट गरेर औँलालाई भेजाइनाको माथितिर अगाडि पेटतिरको भागमा जहाँ तपाईले ओखरको दाना जस्तो भाग भेट्नुहुन्छ यसलाई रगड्नुहोस्। दुवै अङ्ग क्लाइटोरिस र जी स्पोटलाई एकैसाथ उत्तेजित गर्ने। एक हातले क्लाइटोरिस, अर्कोले जी स्पोटलाई एकैपटक एकैसाथ चलाउनुहोस्। यसको लागि तपाईले आफ्नो हातको मिडल फिङ्गर, जुन अघि हामीले गरेका थियौँ, यो दुईटा फिङ्गरलाई भित्र लग्ने र भित्र गएर माथिल्लोपट्टि यसरी यसलाई ल्याउन सकिन्छ भने यो अगाडि रहेको बुढी औँलाले क्लाइटोरिसलाई चाहिँ हल्का तपाईँहरूले रब गर्ने हल्लाउने गर्यो भने दुईटै यो क्लाइटोरिस पनि र जी स्पोट पनि एकैचोटि स्टिमुलेट गर्न सकिन्छ। महिलालाई मल्टिपल अर्ग्याज्म भयो कि भएन, प्राप्त भयो कि भएन कसरी थाहा पाउने? यदि महिला मल्टिपल अर्ग्याज्ममा पुगेकी छन् भने उनले कस्ता खालका सङ्केतहरू देखाउँछिन् भन्दाखेरि यदि तपाईँको पार्टनर यी सङ्केतहरू देखाउन थालिन् भने बुझ्नुहोस् कि उनी मल्टिपल अर्ग्याज्मको अनुभव गरिरहेकी छिन्। गहिरो गहिरो गरी छिटो छिटो श्वास लिने, शरीरमा अचानक ससाना कम्पनहरू वा थर्किने जस्ता प्रतिक्रियाहरू देखिने, यौन अङ्गको मांसपेशीहरू टाइट हुने र रिल्याक्स हुने, खास गरी भेजाइनाको एरियामा तपाईँको लिङ्गलाई भित्रभित्र ताने जस्तो फिल हुने, उनले तपाईँलाई अङ्गालोमा कस्ने, शरीरका अन्य भागहरू रातो देखिनु जस्तै छाती, तिघ्रा, गाला, अनुहार, कान, नाकको टुप्पो, लास्टमा त पुरै अनुहार नै रातो रातो हुन्छ। यसपछि तपाईँको डिस्चार्ज भए पनि उनी पहिलो अर्ग्याज्म पछि पनि उनले यौन कार्यलाई अगाडि बढाउन अझै उत्तेजित र उत्साहित गरिरहेकी हुन्छन् वा यस्तो अगाडि अझै चाहिँ गरिरहे हुन्थ्यो भन्ने जस्तो क्रियाकलापहरू उनले चाहिरहेकी हुन्छन्। महिलाको यौन सन्तुष्टि महत्त्वपूर्ण छ र त्यसका लागि बुझाइ, माया, धैर्यता चाहिन्छ। यदि तपाईँले आजको भिडियो मन पराउनु भयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा पनि क्लिक गर्नुहोला। तपाईलाई कुनै विषयमा अर्को भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस्। यो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को नयाँ विषयमा। हवस् त, बाई।